रविको मुद्दामा उच्च अदालतले सर्वोच्च अदालतबाट मिसिल झिकाउने आदेश किन दियो? अबको कानुनी बाटोमा अदालतले अरू के के गर्न सक्छ? न्यायको सिद्धान्तले भन्छ ढिलो गरी न्याय दिनु भनेकै न्याय नदिनु सरह नै हो। आजको बहसमा उच्चले चाहेको भए रवि लामिछानेलाई रिहाई गर्न सक्थ्यो। आदेशले स्टोरीलाई सम्झाउँछ, God see the truth but waits. न्यायिक कानुनी प्रक्रिया कि कानुनी स्वेच्छाचारिता। बहस र आदेश सकिएपछि समर्थकहरूको आक्रोश बढ्दै गइरहेको छ।
रवि अन्यायमा परेका छन्, रवि निर्दोष छन् भनेर अनुमोदन गरिसकेपछि यो कुन न्यायले रोक्न मिल्छ? न्याय कानुन भनेको जनता हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले रवि लामिछानेको मुद्दामा यति बेला उच्च अदालत तुलसीपुर बुटवलले सर्वोच्च अदालतबाट मिसिल झिकाउन आदेश दिएको छ। अझै अदालतले के के आदेश गर्न सक्छ वा अबको कानुनी बाटो के हुन सक्छ, लम्बिनलाई अझ यसको अरू आदेश फैसला आउन रवि लामिछानेको मुद्दा लम्बिने अवस्था कुन कुन कन्डिसनमा हुन सक्छ, नलम्बिने अवस्था कुन कुन कन्डिसनमा हुन सक्छ अनि मिसिल चाहिँ किन मगाइयो त, यो लगायतका यो जुन प्रश्नहरू उठिरहेका छन् यो प्रश्नको कानुनी जवाफ, सवाल जवाफ आजको हेडलाइन विशेषमा हामीले पस्कने कोसिस गरेका छौँ। रवि लामिछानेको आज जुन किसिमको रविको मुद्दामा यो उच्च अदालत तुलसीपुर बुटवलले जुन सर्वोच्च अदालतको जुन मिसिल मगाएको छ अथवा मिसिल झिकाउने आदेश दिएको छ, यो घटनालाई हेर्दा कता कता एउटा कानुनी संसारमा, कानुनी दुनियाँमा एउटा भनाइ छ, ढिलो गरी न्याय दिनु भनेको न्याय नदिनु सरह नै हो। यो सम्झना आज मलाई आइरहेको छ। त्यति मात्र होइन, आजभन्दा 22-25 वर्ष अघि एउटा यही कानुनसँग जोडिएको एउटा स्टोरी लियो टल्स्टोय त्यसका राइटर थिए, उनी रसियन राइटर हुन्, विश्वविख्यात राइटर हुन्। लियो टल्स्टोयको एउटा स्टोरी मैले पढेको थिएँ, त्यो स्टोरी आज मलाई स्मरण आइरहेको छ, कनेक्सन भइरहेको छ। त्यो स्टोरीको नाम थियो God see the truth but waits. र यसमा चाहिँ के हुन्छ भने ढिलो गरी न्याय दिनु न्याय नपाउनु सरह नै हो भन्ने खालको त्यो सन्देश यो स्टोरीले बोकेको थियो। एउटा उमेर छँदाका एकजना पुरुष एउटा परिबन्धमा, एउटा आरोपमा, एउटा एलिगेसनमा उनी कारागार पुग्छन्, कारागार चलान हुन्छन्, उनी कारागारमा बसेका बसै हुन्छन्, उनको मुद्दा लम्बिरहन्छ, उनी दोषी हुन् कि निर्दोष हुन् त्यसको क्लिन चिट पनि पाउँदैनन्, दोषी करार पनि हुँदैनन्। जब ती युवा वृद्ध अवस्थामा पुग्छन्, उनको हात खुट्टा शरीर नै कमजोर भइसकेको हुन्छ, त्यो समयमा पुगेपछि बल्ल पुष्टि हुन्छ, साबित हुन्छ कि ती व्यक्ति निर्दोष हुन्, उनले क्लिन चिट पाउँछन्, सफाई पाउँछन्। तर के गर्ने, तर उनी वृद्ध भइसकेका हुन्छन्, उनको शरीर कमजोर भइसकेको हुन्छ। त्यसैले गर्दाखेरि यो स्टोरीको नाम लियो टल्स्टोयले God see the truth but waits भन्ने शीर्षक चाहिँ राखेका थिए। तर समग्र यो स्टोरीको सन्देश चाहिँ यही नै थियो कि ढिलो गरी न्याय दिनु न्याय नदिनु सरह नै हो। त्यो क्लिन चिट, त्यो सफाई ती वृद्धको लागि कुनै माने राख्दैन र उनले जेलरलाई भन्छन्, अब म जेल बाहिर गएर, कारागार बाहिर गएर म के नै गर्न सक्छु र। यो स्टोरीमा थियो। आज त्यही स्टोरी आज मेरो दिमागमा, मेरो मस्तिष्कमा आइरहेको छ। त दर्शकवृन्द, रवि लामिछानेको यो मुद्दाको विषय प्रसङ्ग थोरै म छोटकरीमा सर्टकटमा म यहाँ समक्ष जोड्छु, अनि त्यसपछि म कानुनी प्रश्न र उत्तर क्रमैसँग अगाडि बढाउँछु। रवि लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुर बुटवलले सर्वोच्च अदालतबाट मिसिल झिकाउन आदेश दियो। आजको हियरिङमा वासुदेव आचार्य र अमोद प्रसाद अर्यालको संयुक्त इजलास थियो र त्यो संयुक्त इजलासले यो खालको आदेश दियो। रविका तर्फबाट, रवि लामिछानेका तर्फबाट मधेस प्रदेशका पूर्व न्यायाधिवक्ता दिपेन्द्र झा, त्यस्तै गरिकन अन्य न्यायाधिवक्ताहरूमा डाक्टर नारायण कँडेल र महेन्द्र पाण्डेले बहस गरेका थिए। रवि लामिछानेको अदालतसँग माग के थियो, किन उच्च अदालतमा पुगेका थिए रवि लामिछाने भन्दा बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ।
बस यति हो रवि लामिछानेको। र उनले रविले बिगो बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएका थिए, तर बुझाए पनि यसअघि जिल्ला अदालत रूपन्देहीले भने यो ग्यारेन्टीलाई उसले मान्यता दिएन। अर्थात् जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई रिहा गर्न मानेन, तपाईँ कारागारमै बस्नुहोस् भनेर त्यो खालको आदेश दिएपछि जिल्ला अदालतको यो खालको आदेश आइसकेपछि रवि लामिछाने उच्च अदालत पुगेका थिए। अब यसमा केही सवाल जवाफ त गर्नै पर्ने हुन्छ, कानुनी सवाल जवाफ हो। हामीले अदालतको आदेशमा भन्न पनि मिल्दैन, हामीले भन्न खोजेका पनि होइनौँ, तर कानुनमा के छ भन्ने विषय प्रसङ्ग चाहिँ जोड्नै पर्ने हुन्छ। हामी प्रश्न गरौँ, मिसिल किन मगाइयो? आज जुन सर्वोच्च अदालतबाट मिसिल मगाउने जुन आदेश दियो, मिसिल किन मगाइयो अनि त्यो कुन मिसिल हो भन्दा रवि लामिछानेलाई थुनामा राख्ने गरी सर्वोच्च अदालतले जुन आदेश दिएको थियो, तपाईँ हामीलाई थाहा नै छ, त्यही आदेश भएको मिसिल चाहिँ उच्च अदालतले मगाउने आदेश दिएको हो। अर्थात् त्यो मिसिल यस कारणले मगाइयो कि कुन कन्डिसनमा के के आधारहरू तय गरेर रवि लामिछानेलाई थुनामै बस्नुपर्ने त्यो जुन आदेश थियो, त्यो आदेशलाई सदर चाहिँ जुन सर्वोच्च अदालतले गरेको थियो, त्यो सदर गरेको थुनामा बस्नुपर्ने रवि लामिछानेले त्यो आदेशलाई जसरी सदर गरियो, त्यो सदर गरिएको थुनामै बस्नुपर्छ भनिएको आदेशमा के कस्ता त्यसमा चाहिँ नि ग्राभिटीहरू थिए, त्यसका आधार के थिए, बेसहरू के थिए, त्यसमा के कस्ता लजिकहरू छन् भन्ने कुराहरू हेर्नको लागि चाहिँ मगाइएको हो। दुई नम्बर हामी प्रश्न गर्न सक्छौँ, अघिल्लो पेशीको बहसमा उच्चले के गर्यो त भन्दा अघिल्लो पेशीको बहसमा रवि लामिछानेले बिगो बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएर बाहिर बसी मुद्दा लड्न पाउनुपर्ने जुन अपिल जिल्ला अदालत समक्ष गरेका थिए, त्यो अपिललाई जिल्ला अदालतले मानेन, अस्वीकार गर्यो। हो, त्यो रूपन्देही जिल्ला अदालतले किन अस्वीकार गर्यो त भनेर योभन्दा अगाडि चाहिँ उच्च अदालतले जिल्ला अदालतको मिसिल चाहिँ मगाएको थियो। यसमा एकदम क्लियर हुन जरुरी छ दर्शकवृन्द। गएको बहसमा जिल्ला अदालतको मिसिल मगाइयो, ध्यानपूर्वक पनि सुनिदिनु होला, र आजको बहसमा सर्वोच्च अदालतको मिसिल मगाइयो। सुन्नुहोस् है, हामी लास्टमा कानुनी केही कन्क्लुजन पनि हामी गर्नेछौँ, ध्यानपूर्वक सुनिदिनु होला, फेरि बिचको सुनिएन भने नबुझ्न पनि सकिन्छ। नम्बर 3, उसो भए अस्तिकै पेशीमा उच्च अदालतले जिल्ला अदालतको र सर्वोच्च अदालतको मिसिल एकै पटक मगाउन आदेश किन नदिएको त, कि कानुनमा मिल्दैन त भन्दा यो सरासर मिल्ने कुरा हो। यदि न्यायाधीशले चाहेका थिए, यदि अदालतले चाहेको थियो भने एकदम तपाईँहरूको प्रश्न यो यदि मनमा आएको छ, मस्तिष्कमा आएको छ भने सही प्रश्न हो। त्यो खालको स्थिति श्रीमानले चाहेको भए, अदालतले चाहेको भए सक्दथ्यो। अर्थात् गएको बहसमा नै अदालतले जिल्ला अदालतको मिसिल, सर्वोच्च अदालतको मिसिल झिकाउनु होला भनेर एकै पटक पनि आदेश गर्न मजाले सक्थ्यो, यसमा कानुनले रोक्दैन। तर यसलाई दुई पटक लगाएर, दुईटा बहस लगाएर, एक पटकको बहसमा जिल्ला अदालतको मिसिल मगाइयो र आजको बहसमा फेरि सर्वोच्च अदालतको मिसिल मगाइयो। तर दुवै मिसिल एकै आदेशमा मगाउन मजाले मिल्छ। अब अर्को प्रश्न, उसो भए अबको पेशी बहसमा कताको मिसिल मगाउन सक्छ त अदालतले? के के छ त सम्भावना? अब के हुन्छ त? कि आदेशै आउँछ? हाम्रो मनमा त अहिले लागिरहेको होला, तपाईँहरूको मनमा कता कताको अब मिसिल मगाउने सम्भावना छ त, त्यो सम्भावना रहन्छ कि रहँदैन भन्ने प्रश्न आएको हुनसक्छ। हो, भनिन्छ कानुनका 9 सिंह हुन्छन्, त्यत्तिकै भनिएको होइन। यदि कानुनले रोक्दैन, ध्यानपूर्वक सुन्नुहोला दर्शकवृन्द, कानुनले रोक्दैन, यदि अदालतले चाह्यो नै भने मिसिल त जताको पनि मगाउन सक्छ। पोखरामा के भइरहेको छ पोखराको मिसिल मगाइदिनुहोस्, चितवनमा के भइरहेको छ चितवनकै मिसिल मगाइदिनुहोस्, काठमाडौँमा के भइरहेको छ काठमाडौँकै मिसिल मगाइदिनुहोस्, पर्सा जिल्लामा के भइरहेको छ पर्साकै जिल्लाको मिसिल मगाइदिनुहोस्। चाह्यो भने है, फेरि यो गर्छ कि गर्दैन हामी ग्यारेन्टी लिइरहेका छैनौँ। यदि चाहने नै हो, त्यो खालको आदेशै गर्ने हो भने आदेश गर्न चाहिँ पाइन्छ। र यसरी जिल्लै पछिका मिसिलै मगायो भने पनि अदालतले कानुनी रूपमा यसलाई अन्यथा भन्न मिल्दैन। मगायो भने त मगाइदिइहाल्यो, हेर्नुहोस् सक्छ। त्यति मात्र होइन, मिसिल त मगायो मगायो मगायो, मिसिल पछि भोलि एउटा लिखित बहस नोट पनि अदालतलाई चाहियो भनेर अदालतले लिखित बहस नोट मगायो भने पनि पाउँछ, अर्को पेशीमा त्यो पनि भनिदिन सक्छ। त्यति मात्र होइन, नियमले सरकारी वकिलले दुई पटकसम्म त पेशीलाई चाहिँ उनीहरूले सार्न पनि सक्छन्, त्योभन्दा बढी पनि सक्छन्, तर नियमले नै दुई पटक मजाले उनीहरूले सार्न पनि सक्छन्। अर्थात् यो ढङ्गबाट एउटा बहसमा एउटा कुरा मगाउन थाल्यो अदालतले, अर्को बहसमा अर्को कुरा मगाउन थाल्यो, अर्को बहसमा उताको कुरा देखाउन थाल्यो भनेर यस्तो तरिकाले गयो भने यो बहसै बहस पनि लामै समयसम्म निरन्तर जान सक्छ। त्यो खालको कन्डिसन हुन्छ। र यसरी अदालतले लगे नै छ भने पनि थाहा छैन के गर्छ, तर लगेछ भने पनि कानुन विपरीत चाहिँ हुँदैन। त्यत्तिकै मैले अघिको त्यो God see the truth but waits भन्ने स्टोरी जुन कुनै समयमा मैले पढेको थिएँ, त्यत्तिकै मेरो दिमागमा आइरहेको होइन। अब फेरि तपाईँहरूको मनमा प्रश्न आउन सक्छ, उसो भए अहिले उच्च अदालतमा रहेको मिसिलमा केही पनि प्रमाण छैन त, कुनै त्यो प्रमाणहरू नै छैन त, के कसरी चाहिँ सर्वोच्च अदालतले त्यहाँ आदेश गर्यो, जिल्ला अदालतले कसरी आदेश गर्यो, त्यो आदेशहरूका पत्रहरू चाहिँ त्यहाँ पेपर डकुमेन्ट्सहरू केही पनि बुझाइएको छैन ती मिसिलमा, त्यसै खुरुखुरु बहस भइरहेको छ भन्दा किन नहुनु? जिल्लाको सर्वोच्चका आदेशको फोटोकपी मजाले त्यहाँ अहिलेकै बहस हुँदाखेरि पनि ती फोटोकपीहरूका पत्र, पेपर, डकुमेन्ट्स प्रस्तुत गरिएको हुन्छ, मजाले हुन्छ। त्यो त अब अदालतको कुरा हो, उसले फोटोकपी हेरेरै पनि आदेश गर्न सक्छ, होइन मलाई सकलै चाहियो पनि भन्न सक्छ, त्यो त अदालतको राइट्सको कुरा हो। तर त्यहाँ सर्वोच्च अदालतको आदेश गरेको त्यो मिसिलभित्र त्यो डकुमेन्ट्स जिल्ला अदालतको नहुने भन्ने हुँदैन। त्यति बेवकुफ र मूर्ख त वकिल त हुँदैनन्, अधिवक्ता त हुँदैनन्, ती सबै कुराहरू राखेर नै बहसमा बसेका हुन्छन्। बिना डकुमेन्ट्स, बिना पेपर, बिना प्रमाण त कुनै बहस हुँदैन। यो त मुद्दा भन्ने बित्तिकै त्यसको कन्टेन्टभित्र पर्ने कुराहरू हुन्। त्यस कारणले गर्दा फोटोकपी त अहिले जुन मिसिलका कागजात मगाएको छ उच्च अदालतले, सर्वोच्च अदालतको, त्यसको फोटोकपी आजको बहसमा पनि त्यो त्यही प्राय गरिकन हुन्छ। अब उच्चले चाहेको भए रविलाई रिहा या कारागारमा आजै फैसला या आदेश गर्न सक्थ्यो त, किन नसक्नु? मजाले सक्थ्यो, नसक्ने भन्ने कुरै हुँदैन थियो। यदि अदालतले चाहेको खण्डमा सक्थ्यो, आवश्यक परेको खण्डमा मगाउन पनि सक्थ्यो। उसले के गर्यो, मगाइदियो, चाहेको खण्डमा सक्थ्यो। त्यसैले गर्दाखेरि किन यति ढिलो गरी, किन यस्तो लिङ्गरिङ भन्दै आज रूपन्देही जिल्लामा रवि लामिछानेका समर्थक, रासोपाका साथीहरू पनि एउटा उपस्थित भएका थिए र समर्थकहरूले आक्रोश पनि आज व्यक्त गरेका छन्। यो हेरौँ।
चाहिएन यो पार्टी, म पदको लागि आएको पनि अन्याय हुँदैन भन्ने मेरो मान्यता छ। त्यसका लागि साथीहरूले सहयोग गर्नुहोस्। मैले अब यसको अभियान चलाउँछु, सबैले यदि साथ दिनुहुन्छ भने आन्दोलन सुरु गरौँ। दुर्गा प्रसाई एक्लै व्यक्तिले आन्दोलन गर्छु भन्दै हिँड्छ। यत्र पार्टीका कारण 40 लाख अझ नगनेका त कति त्यो ठाउँमा नबुझाएका ती हाम्रा फारम हस्ताक्षर फारमहरू अझै 7-8 लाख बाँकी छन्। करिबन 50 लाख जनताले तपाईँको रवि अन्यायमा परेका छन्, रवि निर्दोष छन् भनेर अनुमोदन गरिसकेपछि यो कुन न्यायले रोक्न मिल्छ? न्याय कानुन भनेको जनता हो, सर्व जनता कानुन हो। जनताको आदेश सर्वमान्य हुन्छ। जनताको आदेशलाई लत्याउन हाम्रो यहाँको चोर कानुनले यदि खोज्छ भने त्यसका विरुद्धमा आन्दोलन गरौँ। अब हामीले राजसभामा आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। लागौँ एकचोटि फेरि देश परिवर्तनका लागि, सबै लाग्यो भने सम्भव छ।
आक्रोश त तपाईहरुले देखिसक्नुभयो। उच्च अदालतले आदेश जुन सर्वोच्च अदालतको मिसिल मगाउने किसिमको जुन आदेश गर्यो, त्यसपछिको आक्रोश, अदालतप्रतिको यो आदेश किन यसरी ढिलो भइरहेको छ भन्ने त्यहाँ बोलेको, अब आन्दोलनै गर्नुपर्छ भनेर त्यहाँ साथीहरूले भनेको कुरा तपाईहरुले सुनि नै हाल्नुभयो। यसमा हाम्रो कुनै पनि टिप्पणी छैन। अब प्रश्न आउँछ, अदालतले प्रमाण बुझ्नै पर्ने अवस्था आयो भने यसरी पटक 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 उसले मगाउन सक्दैन, पटक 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 मगाउन सक्छ। तर अर्को पनि कन्डिसन छ, प्रमाण बुझ्नै पर्ने अवस्था अदालतलाई सिर्जना भएको भने एकै पटक सम्पूर्ण प्रमाण पनि त मगाउन सकिन्छ, मजाले मगाउन सक्छ। उसलाई के के प्रमाणहरू आवश्यक पर्छ, के के का सक्कल प्रतिहरू आवश्यक पर्छ, के के पर्छ, ती सबै कुराहरू यो यो कुरा आगामी बहसमा झिकाउनु होला, झिकाइजानु होला भनेर आदेश त गर्न सक्छ एकैपटक पनि। आज एउटा, भोलि अर्को, भोलि अर्को गर्दा हरेक बिहिबार यसरी तानिँदै जाँदा त यो त धेरै नै लामो समय लाग्ने अवस्था आउँछ।
त्यसैले गर्दा नेपालको न्यायिक प्रणाली असाध्यै ढिलासुस्ती, ढिलो। उही अघिको त्यो स्टोरीमा भने जस्तै एउटा वयस्क व्यक्ति कारागारमा पर्यो भने उसको त्यो छिनोफानो गर्नलाई नै ऊ वृद्ध हुने अवस्था, बुढ्यौली लाग्ने अवस्थामा चाहिँ क्लिन चिटै पायो भने पनि के अर्थ? त्यो खालको अवस्था चाहिँ हाम्रो नेपालमा त्यो खालको अवस्था चाहिँ छ। नेपालको न्यायिक प्रणाली एकदमै सुस्त, कछुवाको चालमा यो खालको स्थिति नेपालमा छ भनेर त कानुनका जानकार, कानुनका विज्ञहरूले गर्दै आइरहेका छन्, तपाईहरूले सुन्दै आएका छौँ। त्यसबाट बनेका भिक्टिमहरूले, पीडितहरूले पनि यो कुराहरू व्यक्त गर्दै आएका छन्, रोदन व्यक्त गर्दै आएकै छन्। यो त तपाईँ हामीले सुनिरहेकै कुरा हो। त अब प्रश्न आउँदा तपाईँहरूलाई, उसो भए पत्रकारजी यत्रो कुरा त गरि नै हाल्नुभयो, तपाईँको विचारमा यो आदेशलाई के भन्ने प्रश्न आउन सक्छ नि तपाईँहरूलाई। तर मिडियाले यो कुरा बोल्न मिल्दैन, अदालतको आदेशको कुरा पिट्टिकै बोल्दैनौँ हामी, चुपचाप। अब यो आदेश चाहिँ तपाईँहरूलाई न्यायिक लाग्छ कि अथवा यो आदेशलाई के भन्ने, कस्तो लाग्छ, यो आदेश चाहिँ कानुनी न्यायिक कानुनी प्रक्रियाकै लाग्छ कि कानुनी स्वेच्छाचारिता लाग्छ कि महाको ढिलासुस्ती लाग्छ कि असाध्यै चाँडो, राम्रो, छिटो छरितो न्यायिक प्रणाली लागिरहेको छ, कानुनी प्रक्रिया लागिरहेको छ, त्यो हामी बोल्दैनौँ, त्यो तपाईँहरूलाई जिम्मा दिन्छौँ। घटनाक्रम हामीले भनिहाल्यौँ र यहाँलाई यो पनि बताउँछौँ, यो जुन कुराहरू हामीले यहाँ समक्ष व्यक्त गरेका छौँ, प्रस्तुति हाम्रो हो, फिनिसिङ अलिकति बुझ्ने गरी होस् भन्ने प्रयासमा अलिकति स्क्रिप्टिङ चाहिँ हामीले गर्छौँ, तर हामीले कानुनका जानकार दुई चारजना वकिलहरूसँग संवाद गरेर, टेलिफोनमा संवाद गरेर, कुराकानी गरेर नै यी कुराहरू लिएर हामीले यी कुराहरूलाई बुदागत रूपमा टिपोट गरेर यहाँहरू समक्ष हामीले पस्किएको मात्रै हो। त्यसैले गर्दाखेरि यसलाई राम्रो लिनुहोस्, नराम्रो लिनुहोस्, स्वेच्छाचारिता लिनुहोस्, न्यायिक प्रणाली भनेर लिनुहोस्, यो तपाईँहरूको जिम्मा हो। तर एउटा कुरा चाहिँ हामी भन्छौँ, कानुनमा यदि ढिलासुस्ती गर्दै जाने हो भने कानुनमाथिको विश्वास र अदालतको गरिमा दुवै कमजोर हुन सक्छ। त्यो खतरा चाहिँ हुन्छ है। अदालतको गरिमा कसले जोगाउने अनि कानुनमाथिको विश्वसनीयता कसले अनि कसरी जोगाउने, यो त महत्त्वपूर्ण छ। यो त तत्त निकायमा भएका, पदमा आसीन भएका लगायत तपाईँ हामी सबैको कर्तव्य हुन्छ। यदि कानुनमाथि विश्वसनीयता गुम्न थाल्यो, पब्लिकको कमजोर हुन थाल्यो, अदालतको गरिमा पनि घट्दै जान थाल्यो भने राज्य रहन्छ, राज्य त दुर्घटना हुन सक्छ। त्यसैले गर्दाखेरि यो सबै कुरा कानुनको विश्वास, कानुनमाथिको विश्वासलाई जगाउने, अदालतको गरिमा बढाउने, कायम राख्ने त्यो अभियानमा चाहिँ तपाईँ हामी त लाग्नै पर्छ। तपाईँ हामीभन्दा अझ बढी तत्त निकायमा बसेकाहरूले चाहिँ सोच्नुपर्छ र व्यवहार त यसमा लाग्नै पर्छ। यदि लागिएन भने ठुलो नैतिक सङ्कट आउन सक्छ र त्यसले धेरै खालका खतरा र अप्ठ्यारोको स्थितिहरू पनि सिर्जना हुन सक्छ। त्यो नहोस् हामी कामना गर्छौँ। कानुनी विश्वसनीयता र अदालतको गरिमा बचाउने कुरामा हामी सबै एक हौँ। देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।